माथि माथि उठाउनुहोस्, माथि माथि, कुर्सी माथि माथि उठाउनुहोस्।
आजबाट सङ्घर्षको दुन्दुबी बजेको छ। हामीले संविधान सभा मार्फत संविधान बनायौँ। यो संविधान बनाउँदा कुनै पनि प्रधानमन्त्रीले सनदको आधारमा संसद विघटन गर्न नपाउन् भनेर हामीले संसद विघटन गर्न पाउने प्रधानमन्त्रीका कतिपय विशेष अधिकारहरू विभिन्न देशहरूमा छन्, तर हामीले त्यो विशेष अधिकार राख्नु हुँदैन। त्यति बेला ती के.पी. ओली पनि त्यहीँ थिए, उनले पनि त्यो बहसमा भाग लिएका थिए। यो आन्दोलन के.पी. ओलीको तानाशाही विरुद्ध केन्द्रित छ। यो साँच्ची नै त्यही अर्जुन दृष्टि बनाएर हामी आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलनलाई सफल नहुन्जेलसम्म सङ्कल्प गरौँ।
लगभग 15-16 वर्ष अगाडि यस्तै गरी हामी सडकमा उत्रेका थियौँ। फेरि एकचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि कमरेड के.पी. ओलीले धावा बोलेको छ। आज मलाई दुःख लागेको छ। हामीले आदर गरेको कमरेड के.पी. ओली आज उहाँ कमरेड बन्नु भएन, उहाँ निरङ्कुश शासक बन्नुभयो, स्वेच्छाचारी शासक बन्नुभयो, सामन्ती शासक बन्नुभयो। यो शासन सत्ता टिक्नेवाला छैन। लोकतन्त्र, गणतन्त्र, सङ्घीयतालाई जुन खोस्ने, धावा बोल्ने दुस्साहसको विरुद्धको यो आन्दोलन हाम्रो निरन्तर अगाडि बढ्नेछ।
मलाई 2037 साल चैत्रको 14 र 24 गतेको सम्झना भइरहेको छ र म आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका के.पी. ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन। महामहिम के.पी. शर्मा ओलीजीले बोल्नु भएको थियो। तर के.पी. ओलीलाई पार्टीसित मतलब छैन, पार्टी अनुशासनसँग मतलब छैन। प्रतिनिधि सभाको विघटन गर्ने व्यक्ति विघटन भइसकेपछि अहिले प्रधानमन्त्री भनेरै सम्बोधन भइरहेछ। प्रधानमन्त्री के.पी. ओली काम चलाउ भएका छन्। त्यस हुनाले म फेरि भन्न चाहन्छु, कमरेड के.पी. शर्मा ओलीजी, तपाईँले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। प्रतिनिधि सभाको पुनर्स्थापना भइछाड्छ, हुन्छ हुन्छ हुन्छ। सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यस हुनाले पार्टीभित्र हामीले भन्यौँ, के.पी. शर्मा ओलीमा व्यक्तिवाद छ। बालुवाटारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि तेल निकाल्न सक्नुहुन्छ भने म साबास भन्नेछु। अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौँ।
पार्टी एकताको घोषणा गर्यौं। त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि यो गठबन्धन र पार्टी एकताको संकल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर के.पी. ओली कहाँ गएको। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद, लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। कति क्रूर मान्छे, उहाँको भावना कति निर्मम खालको, कति जनविरोधी भावना। जे होस्, हामी सबै लकडाउनभित्र बसेको बेलामा के.पी ओलीको ध्यान कहाँ गयो त? पार्टी फुटाउनेमा। उहाँको ध्यान त नेकपा एमाले दर्ता गर्नेतिर गएछ र उहाँको प्रत्यक्ष निर्देशनमा निर्वाचन आयोगका हाकिमहरूलाई छिटो छिटो दर्ता गर भनेर नेकपा एमाले दर्ता गर्न पठाउनु भयो। यत्रो विशाल पार्टी हामीले बनायौँ, जनतामा यत्रो धेरै विश्वास हामीले जगायौँ। 5 वर्षको लागि भनेर मैले आलो पालो प्रधानमन्त्री पनि छोडेँ अनि संसद त एकाएक भङ्ग भयो। अर्को अध्यक्षले एकचोटि कुरा गरेर विकल्पमा सोचौँ भन्दा त्यो अवसर पनि नदिएकोबाट के बुझिन्छ भने केपी केही समय पहिलेदेखि नियोजित रूपमा षड्यन्त्रमूलक ढङ्गले प्रतिक्रान्तितिर जाने तयारीमा थिए। कुर्सी मेरो र केपीको अगाडि हुन्थ्यो, अरू 7 जना सचिवालयका सदस्यको त पछाडि यता अर्कोपट्टि हुन्थ्यो कुर्सी। उहाँ रिसले चुर भएर एक दिन त मेरो कुर्सी हटाएर लएर उता राखिदिनु भएछ 7 जनातिर, मेरो त कुर्सी नै छैन। अहिले पनि मैले भनेको छु, हामीले लडाइँ जिति नै सक्यौँ। कमरेडहरू र मित्रहरू, हामीले जित्यौँ। किन जित्यौँ त? हामी जनताको साथमा भयौँ, केपी प्रतिगमनकारीको साथमा भए, उनले लडाइँ हारे, हामीले लडाइँ जित्यौँ। जाल, झेल, षड्यन्त्र, विधि पद्धति बाहिर अँध्यारा कुनामा राति राति चाहिँ के हो के हुन् के के का बैठक भएको पनि सुनेको छु मैले। आज चाहिँ भन्दिनँ, अर्को दिन भनौँला तपाईँहरूलाई। एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा। अदालतसँग हामीले सम्मान गर्ने हो, अदालतलाई सम्मान बाहेक केही गर्न मिल्दैन, हामी गर्दैनौँ पनि। हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउनेछ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो। सिधा सिधा कुरा हो, हामी अन्तिम समयसम्म लड्छौँ। तपाईँहरूले कति गर्न सक्ने हो तयारी गरे हुन्छ।